हामीहरू कोही जहाँ कोही हुनुहुन्छ यस स्थानमा आइदिनको लागि विनम्र अनुरोध गर्दछु। हाम्रो कार्यक्रम अब छिटै नै सञ्चालन हुन गइरहेको छ। हाम्रो प्रमुख अतिथि अब छिट्टै केही बेरमै आइसक्न लाग्नु भएको छ। यसकारण सम्पूर्ण साथीहरू जहाँ कोही हुनुहुन्छ हजुरहरू, हामीहरू सब एकै स्थानमा आउनको लागि म विनम्र अनुरोध G25 द्वारा म अनुरोध गर्दछु।
अतिथि एवं समाजसेवी श्री चित्रबहादुर वर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा समाजसेवी आदरणीय श्री यज्ञेश्वर मरासिनीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा समाजसेवी आदरणीय व्यक्ति श्री माधव श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गर्दै आसन ग्रहण गर्ने क्रममा महिला नेतृत्व एवं समाजसेवी व्यक्ति श्री सावित्रा टन्डनज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा समाजसेवी आदरणीय व्यक्ति श्री शिव घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी यस क्लबका सम्पूर्ण पदाधिकारीहरू, सल्लाहकार मित्रहरू, पत्रकार मित्रहरू एवं उपस्थित सम्पूर्ण समाजसेवी मित्र, टोल छिमेक सबैलाई यथास्थानमा बसी आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो खाजा वितरण गरिदिन हाम्रो यस क्लबका सदस्य श्री महेश कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई यो खाजा वितरण गर्न सहयोग गरिदिनु हुन यसै क्लबका सदस्य श्री विष्णुहरि आचार्यज्यूलाई म विनम्र अनुरोध गर्दछु। यो आजको यस वृक्षारोपण कार्यक्रमका संयोजक, महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संयोजक हुनुहुन्छ हुमराज बस्यालज्यूलाई म उहाँलाई पनि आसन ग्रहण गर्न चाहेँ। उहाँलाई पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनको लागि हाम्रो यस क्लबका उपाध्यक्ष श्री सुभाष रायमाझीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस G20 क्लबका अध्यक्ष रमेश कुमार जोशीज्यू, प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीज्यू, अतिथिगणहरूमा र बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी तथा यस G20 क्लबमा सम्पूर्ण सदस्यहरूमा म G20 को उपाध्यक्ष श्री सुभाष राईमाझी तर्फबाट हार्दिक स्वागत गर्दछु।
धन्यवाद उपाध्यक्षज्यू। यो अब हाम्रो यो उद्घाटन समारोह रहेको छ। यो उद्घाटन समारोह एउटा औपचारिकताको हिसाबले चाहिँ यो वृक्षारोपण गरेर गर्नुपर्ने हो र यो आज हामीले चाहिँ यसलाई चाहिँ यो बिरुवा हाम्रो प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरेर र अन्त्यमा त्यही बिरुवालाई चाहिँ हामीले वृक्षारोपण गरेर चाहिँ गर्नेछौँ। र यो उद्घाटन गरिदिनु हुन हाम्रो यसै क्लबका अध्यक्ष श्री रमेश कुमार जोशीज्यूलाई यो बिरुवा हाम्रो प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरी उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु। क्रममा यसै क्लबका सल्लाहकार एवं तिनाउ गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष श्री प्रेम प्रसाद पाण्डेज्यूलाई म आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक धीरेन बज्राचार्यज्यू, यस वृक्षारोपण कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि यस बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सुरक्षा 25 क्लबले वृक्षारोपण कार्यक्रम आयोजना गरेको छ। यसको लागि म सम्पूर्ण क्लबको टिमहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई तिलोत्तमा तिनाउ गाउँपालिकाको एउटा वडा अध्यक्षको हैसियतले पनि बोलाउनु भएको कारणले गर्दाखेरिमा म के भन्न चाहन्छु भने मैले कुरा उठाएँ अनि मैले अध्यक्षलाई सोधेँ, अध्यक्ष हामीले यो नीति तथा कार्यक्रम कहाँबाट सारेर लिएर आएको भने अध्यक्षले पुर्लुक्क मेरो मुखमा हेर्नुभयो अनि किन प्रेमजी भन्नुभयो। मैले भने यो कुनै बजारबाट सारेर लिएर आएको नीति तथा कार्यक्रम हो अध्यक्षजी भने। अनि किन भन्नुभयो, हाम्रो गाउँमा कमसेकम 10 रोपनी 15 रोपनी 1 बिघाभन्दा कम जग्गा भएको मान्छे छैन, अनि यो 2 बिरुवा किन राखेको भने अनि के गर्ने प्रेमजी भन्नुभयो। मैले भने 2 बिरुवा होइन, अब एउटा बगैँचा राख्नुपर्छ, एक घर एक बगैँचा। यो बुटोल जस्तो ठाउँमा जहाँ 4 धुर र 5 धुरमा घर बनाइन्छ त्यो ठाउँमा राख्ने नीति हो नि अध्यक्ष भनेपछि अनि उहाँले एक्सेप्ट गर्नुभयो अनि हामीले एक घर एक बगैँचाको नीति लियौँ। मैले भन्न खोजेको के हो भने ढिलै भए पनि बुटोल उपमहानगरपालिकाले एक घर 2 बिरुवाको नीति लिएको छ मलाई लाग्छ र यो प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। र राज्यले लिने नीति भनेको दीर्घकालीन हुनुपर्छ, अल्पकालीन होइन। वृक्षारोपण गर्दाखेरिमा कस्तो ठाउँमा वृक्षारोपण गर्दा सम्भव हुन्छ, वृक्षारोपण गरेन भने पानी पर्छ कि पर्दैन। हाम्रो मेन स्रोत भनेको पानी हो। पानी रहे हामी रहन्छौँ, पानी नरहे हामी रहन्नौँ। पानी जोगाउने भनेको तपाईँको बोट बिरुवाले हो। हामीले देख्छौँ तपाईँको सिद्ध बाबाको डाँडामा पानी पर्यो भने बुटोलमा पानी पर्दैन, कारण बोट बिरुवा नभएको कारणले गर्दा हो।
रामचन्द्र छेत्रीज्यू बुटोल वार्ड नम्बर 11 का वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ र उहाँलाई पनि म आसन ग्रहण गर्न चाहेँ। उहाँलाई पनि म खाजा उराई स्वागत गरिदिन म अनुरोध गर्दछु। मन्तव्य राख्ने क्रममा
कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र G25 क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू र पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका यस चौपारी वरिपरि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आज यस असाध्यै सराहनीय काम हुँदैछ र G25 क्लबले आज वृक्षारोपणको कार्यक्रम राख्नु भएको छ। यो समयभन्दा केही अगाडि भएको भए यी बिरुवाहरू बाँच्थे कि अहिले अलि समय पनि गइसकेको अवस्था छ। ढिला भए पनि यी बिरुवाहरूलाई हामी सबैले आफ्नो घरको अगाडिको बिरुवालाई एक घर एक बिरुवालाई पानी हालेर मल हालेर भए पनि हामीले बचाउने प्रयास गर्नुपर्छ र एक घर एक बिरुवाको प्रावधान एकदमै राम्रो छ र हामीले यी बिरुवाहरूलाई पक्कै पनि आफ्नो बालबच्चा जस्तो गरेर स्याहार गर्यौँ भने यी बिरुवाहरू हराभरा हुनेछन् र हामी सबैको कर्तव्य हो। आज G25 ले यो बिरुवा लगाइदिएर मात्रै सफल हुँदैन र यसमा हामीले पूर्ण सहयोग गर्नुपर्छ। हाम्रो घर अगाडिको बिरुवालाई हामी आफै जोगाउने प्रयास गर्नुपर्छ।
समाजसेवी एवं आजको अतिथि श्री यकेश्वर मराठीजीलाई म हार्दिक अनुरोध गर्दछु। छोटो मिठो।
सम्वर्धन र सम्वर्धन गर्न धेरै कठिन छ। आज वृक्षारोपण गर्न लागिरहेका छौँ। यसको भविष्य के हो भन्दा खुला दिशामुक्त भए जस्तै छाडा चौपाया अहिले आज पटक पटक यो नभनिएको होइन। जनप्रतिनिधि नहुँदाखेरि नगरपालिकामा भनेको यसको सुनवाई नभएको कुरा पक्कै हो, यसलाई नकार्न सकिन्न। सत्य जहिले पनि झलङ्ग हुन्छ। यसो कारण आज वृक्षारोपण गरियो। हाम्रा दुईटा जनप्रतिनिधिहरू अगाडि हुनुहुन्छ। यसलाई खुला के अरे खुला चौपाया यिनीहरू आजैबाट नियन्त्रण गर्नलाई के हुन्छ, एउटा गरे जसरी पनि नियन्त्रण हुनु पर्यो भन्दै अब लामो नभन्नु छोटो भन्नु भन्ने चाहिँ नि मैले भर्खर सुनेको छु, त्यसकारण लामो भन्न छैन। यसलाई सम्वर्धन पनि गर्नुपर्छ र संरक्षण पनि गर्नुपर्छ भन्ने। अनि अब यी साना रक्तदान पटक पटक 3 महिनामा रक्तदान गर्नुभएको छ, दुईचोटि गएर अब यहाँभन्दा केही छैन। र अब यो उहाँहरूलाई चाहिँ अत्यन्त आवश्यक पर्ने कुरा एउटा भवन निर्माण गर्ने उहाँहरूको ठुलो छ। उहाँहरूसँग चाहिँ नि आर्थिक कुरालाई बरु उहाँहरू आफै सम्बद्ध हुनुहुन्छ। यो यति त्यो भवन निर्माणको लागि जग्गा उपलब्धिको लागि आदरणीय नगर पिताज्यूहरूलाई पनि जसरी पुग्छ राम्रो कर्म हो, यसलाई चाहिँ कति पुग्छ, यो माया सबैलाई पुग्ने, जाले रुमाल सबैलाई नपुग्ने हो, सबैलाई जग्गा नपुग्ला। यो संस्थालाई चाहिने जग्गा पुगेमा अब हाम्रो पनि माने हामी पनि आज माने अनुरोध गर्ने हो, पाउनु नपाउनु मिल्नु नमिल्नु कुरा विधि र व्यवहारले गर्ने कुरा हो भन्दै हजुरहरूका अगाडि फेरि आज नगरपिता र वडा अध्यक्षज्यू समेत आएका अगाडि हाम्रो जहिले उन्नति र प्रगति यो 11 नम्बर वडामा हुनेछ भन्दै यहाँहरू समस्याबाट बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका नगर प्रमुख श्री शिवराज सुबेदी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। G25 क्लबद्वारा आयोजित यस वृक्षारोपण कार्यक्रमका अध्यक्ष तथा यस क्लबका अध्यक्षज्यू, यस वडाका आदरणीय वडा अध्यक्षज्यू, हामीले हाम्रो बुटवल अहिलेको सापेक्षतामा जहाँ छ यसको भविष्य कहाँ पुर्याउने भन्ने कुराका बारेमा हामीले तीनटा कुरालाई ख्याल गरेका छौँ। एउटा मानवीय विकास र भौतिक विकासको सन्तुलनमा जोड दिने, अर्को कर्तव्य र अधिकारको सन्तुलनमा जोड दिने, तेस्रो योजनाबद्ध दिगो विकासको थालनी गरेर मान्छेहरू फेरिउन् तर विकासको गति नफेरियोस्। कहाँदेखि कहाँसम्म वृक्षारोपणको जिम्मा लिन्छ, यो यसको बिरुवाको झार गोड्ने, यसलाई बेला बेलामा पानी पटाउने, यसको सम्पूर्ण संरक्षण गर्नका लागि जसको घर अगाडि यो बिरुवा पर्छ त्यो घर परिवारहरूलाई क्लबका युवा साथीहरूले गएर काउन्सिलिङ गर्नुहोला। अहिले भर्खरै तिनाउ यो गाउँपालिकाका वडा अध्यक्षले भनेको कुरा मैले दोहोऱ्याउनु परेन। हामीले अहिले यो सहर भएको कारणले एक घर दुई बिरुवा भनेका छौँ र हामी त्यसका लागि जति बजेट छुट्याएका छौँ, हामी टोल संस्थाहरू मार्फत टोल संस्थालाई जिम्मेवारी दिएर उहाँहरूलाई बलियो बनाउँदै र मुख्य बाटा 6 लेन सडक, अभियान सडक, श्रवण पथ जस्ता र यो पनि एउटा मुख्य बाटो भइसकेको छ। यी मुख्य बाटाहरू जुन वडामा पर्छन् त्यो वडामा रहेका सामाजिक सङ्घ संस्थाहरूलाई यस्ता क्रियाकलापहरूमा सहभागी बनाउने र उहाँहरूलाई जिम्मेवार बनाउने र हातेमालो गरेर पार्टनरसिप गरेर हामीले यो कामलाई अगाडि बढाउने नीति लिएका छौँ। त्यसो भएर म आज क्लबका साथीहरूलाई भन्न चाहन्छु, जति बिरुवा तपाईँहरूले वडा समितिसँग यहाँदेखि त्यहाँसम्म हाम्रो एरिया हो, यो वृक्षारोपणको भविष्यसँगको रेखदेख, यसलाई कटिङ गर्ने, यसका प्राविधिकहरूलाई ल्याउने, आकर्षक बनाउने, हेर्न लायक सुन्दर पनि होस्, शीतल पनि होस्। सहरी सुन्दरी झार उम्रिँदा झार नगोड्ने र पहेँलो पात टिप्ने, पानी नपाउँदा बिरुवालाई पानी हाल्ने, अरू केही गर्नै पर्दैन। त्यो आफूलाई चाहिँ यसो हात धुन मन लाग्यो भने एक अङ्खारा पानी लगेर आफ्नो अगाडिको सडकमा लगाइएको बिरुवामा हात धोइदिए पनि त्यो बिरुवालाई पानी पुग्छ। हामी यतिसम्म त गर्न सक्छौँ आफ्नो सुन्दरताको लागि। यसरी हामी अगाडि बढ्न जरुरी छ। अहिले म यहाँ धेरै कुरा राख्दिनँ, अब काम गर्ने बेला आयो। यो वृक्षारोपण गर्ने मौसम यो भएको हुनाले यो मौसमपछि हामी वृक्षारोपण गर्न पाउँदैनौँ। अहिले भर्खरै म क्याम्पस अगाडिको 6 लेन सडकको डिभाइडरमा वृक्षारोपण गरेर आएको हुँ, किनभने यो वृक्षारोपणको महिना हो। अर्को कार्यक्रममा फेरि म जान पनि छ। त्यसो भएर हामीले यो वृक्षारोपणको महिनालाई पक्रेर यो वर्ष गर्ने वृक्षारोपण अहिले नै गर्नुपर्दछ। अब हामीले फेरि अर्को बर्खायाम कुर्नुपर्छ वृक्षारोपणका निम्ति, किनभने बिरुवा सर्नका निम्ति यो सही मौसम हो। यो मौसमलाई पक्रेर यो युवा जुन क्लब छ, यो क्लबले जे कार्यक्रम अगाडि बढाएको छ र अहिले हाम्रो पूर्ववक्ता मुरासिनीजीले भन्नुभएको छ, सायद उहाँले यो विधान बनाउने दर्ता गर्ने प्रक्रियामा आफू सामेल पनि भएको हुनाले आफ्नै बच्चा सरह यो क्लबप्रति उहाँको स्नेह भएको मैले बुझेँ। अब यसलाई अगाडि बढाउन अहिले हाम्रो एउटा अव्यवस्थित बसोबास व्यवस्थापन तथा सार्वजनिक जग्गा संरक्षण कार्यदल छ। संयोगले तपाईँहरूकै वडाध्यक्ष त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। हामी पहिला नगरभरिको टोटल जग्गालाई कुन अवस्थामा छ त्यसको नापजोखा गर्छौँ, अभिलेखीकरण गर्छौँ, त्यसको व्यवस्थापन गर्छौँ र हामीसँग आएका झन्डै 500 निवेदनहरू छन्। अब ती 500 निवेदन मध्ये कसलाई प्रायोरिटी दिने, कसरी दिने, अब कसरी अगाडि बढाउने, क्लबहरू पनि नगरभरिको नेतृत्व गर्ने खालका छन् भने के गर्ने, एकै ठाउँमा 4 कट्ठा दिएर 7 तले घर बनाएर बाँडेर बस्नुहोस् भन्ने हो कि 1 कट्ठा दिएर 2 कट्ठा दिएर 5 तले घर बनाउनुहोस्, आफ्ना आफ्ना कोठा छोठा लिनुहोस्, आफ्ना ब्यानरहरू अलग अलग राख्नुहोस्, तल हल साझा बनाउनुहोस् भन्ने हो कि? किनभने जमिन त अब पुग्दैन। त्यसो भए के गर्ने भन्ने बारेमा पहिला हाम्रो जमिनको अवस्था के छ भन्ने कुरा हामीलाई यकिन नभइकन हामीले त्यो गर्न सक्ने अहिले अवस्था छैन। त्यसो भएको हुनाले पटक पटक उहाँहरूले आग्रह गरिरहनु भएको छ, यो कुनै नगरपालिका चाहिँ यहाँको आवश्यकताभन्दा बाहिर, योजनाभन्दा बाहिर जाँदा हाम्रो स्थिति बिग्रन्छ। स्थिति बिग्रेपछि हामीले एउटा सङ्कल्प के गरेका छौँ भने अब बुटोल जति बिग्रियो बिग्रियो, अब हामी बिग्रन दिन्नौँ भन्ने सङ्कल्प हामीले गरेका छौँ। यो सबै बुटोलवासीको साझा सङ्कल्प हुन जरुरी छ। यो परीक्षामा हामी जनप्रतिनिधि हामी सबै पास भयौँ भने हाम्रो समाज विकासको एउटा प्रक्रिया पास भएर हामी उज्यालो भविष्यतिर जान्छौँ। हामी यसमा फेल भयौँ भने यो 100 जना चुनिएकाहरू मात्रै फेल हुन्छन्, हामी त कहाँ हुन्छौँ र यी मात्रै जाँचमा सामेल भएका हुन् भन्ने कुरा रहँदैन, हामी सबै फेल हुने अवस्था छ।
अतिथिज्यू, यो मन्तव्य राख्ने क्रममा यसै क्लबका सल्लाहकार एवं आजको यस कार्यक्रमका संयोजक श्री होमराज बस्यालज्यूलाई धन्यवाद मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभ्य अध्यक्षज्यू, प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीज्यू, विशिष्ट अतिथि यसै वार्डका वार्ड अध्यक्ष रामचन्द्र छेत्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू उपस्थित। आजको यस कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीज्यू यस कार्यक्रममा आइदिई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यसै वडाका वडा अध्यक्ष रामचन्द्र, विशिष्ट अतिथि रामचन्द्र छेत्रीजीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्पूर्ण अतिथि महानुभावहरूलाई यस कार्यक्रममा धैर्यताका साथ उपस्थित बसिदिई यस कार्यक्रमलाई सफलता पुर्याइदिनको लागि हार्दिक धन्यवाद गर्दछु।
आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु र मलाई पनि आज्ञा दिनुहुन अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू, G20 क्लबका आदरणीय मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक आभार प्रकट गर्दछु। बोट बिरुवा रोपौँ, वातावरण स्वच्छ राखौँ भन्ने मूल नाराका साथ आज यस G20 क्लबले बुटवल 11 देवीनगरमा वृक्षारोपण कार्यक्रम गर्न पाउँदा हामी धेरै निकै खुसी र गौरवान्वित महसुस गरेका छौँ। हामीले रक्तदान कार्यक्रम, वृद्ध आश्रममा खाद्यान्न वितरण कार्यक्रम, मृगौला पीडितलाई नगद प्रदान, महिला दिदीबहिनीहरूलाई तीज विशेष कार्यक्रम र सदस्यज्यूहरूलाई आर्थिक क्षमताको वृद्धिका लागि उद्घोषण तालिमहरू जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू गरी समाजमा आफ्नो बामे सर्ने प्रयास गरेका छौँ। हामीले यो G20 आफ्नो हामीले यसैलाई मूर्त रूप दिँदै यो बदलिँदो वातावरण प्रदूषणलाई केही कम गर्न सकिन्छ कि भन्ने उद्देश्यले आज हामीले वृक्षारोपण कार्यक्रम राखेका छौँ। यो वृक्षारोपण कार्यक्रम केवल कार्यक्रमको लागि मात्र नभएर यस वृक्षारोपणलाई हामीले सुरक्षित साथ पछिसम्म हुर्काउने, सुरक्षित तरिकाले हुर्काउनेछौँ भन्दै म यहाँ।
आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मेरा सम्पूर्ण सदस्य साथीहरूलाई पनि उहाँहरूले यस वृक्षारोपणका लागि एक एकवटा बिरुवाले हुर्काउने जिम्मेवारी लिनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। र हाम्रो यस G25 क्लबले आगामी दिनहरूमा हामीले छिट्टै नै यो महिनाभित्रै हामी एउटा बाढी पीडितको राहत सङ्कलन लिएर हामी जाँदैछौँ र हामी आगे त्यस्तै एम्बुलेन्स अथवा सब वाहन पनि हामीले यसका G20 क्लबले पनि भविष्यमा ल्याउने एउटा कार्यक्रम पनि एउटा गरेका छौँ र यस्तै यस्तै समाजप्रति उत्तरदायित्व हुने काम लिएर हामीहरू अगाडि बढ्ने नै छौँ। र म यहाँ प्रमुखज्यूले पनि अघि नै भनिसक्नु भएको छ, विशिष्ट अतिथिहरूलाई म एउटा कुरा सानो राख्न चाहन्छु। मेरो अनुरोध, हामीहरू यो स्थानबाट हामी स्थापना भएको र हाम्रो आफ्नो निजी घर पनि नभएको भाडाको घरमा हामी बसिरहेका र घरबेटीले कति बेला घर छोड्न भन्ने यस्तो समस्याले हामी ज्यादै पीडित भएको महसुस गरेका छौँ। र म उहाँहरूलाई हामीसँग त्यो क्लबसँग त्यति धेरै पैसा पनि नभएको हुँदा हामीसित जग्गा किन्ने क्षमता पनि नभएको र उहाँहरूलाई म एउटा अनुरोध गर्छु कि उहाँहरूले कहीँ कतै हामीलाई जग्गाको व्यवस्था प्रबन्ध मिलाइदिनु भयो भने हामीले आफ्नो निजी भवन बनाएर त्यहाँ हाम्रो आफ्नो स्थायित्व गरेर गर्नेछौँ। र यस कारण यस कुराप्रति हामी उहाँहरूप्रति निकै आभारी र आशावादी पनि छौँ। र हाम्रो निमन्त्रणा स्वीकार गरी अन्त्यसम्म उपस्थित भई हामीलाई हौसला, उत्साह, प्रेरणा, सल्लाह सुझाव दिनुहुने आजका प्रमुख अतिथिज्यू, यसै वडाका विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमका सञ्चालक संयोजक श्री हुमराज बस्यालज्यू र तार जाली र बोट बिरुवा दिएर हामीलाई सहयोग प्रदान गर्नुभएका बुटवल नगरपालिका परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दै उपस्थित सम्पूर्ण G20 क्लबका साथीहरू साथै सम्पूर्ण महानुभावहरूलाई आजको यस वृक्षारोपण कार्यक्रमको मा उपस्थित भइदिएकोमा धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
कार्यक्रमलाई मूल रूप दिनको लागि आजको प्रमुख अतिथिज्यूलाई वृक्षारोपण गर्ने स्थलतिर गइदिनु म हार्दिक अनुरोध गर्दछु र उहाँलाई चाहिँ सम्पूर्ण सदस्यहरूबाट सहयोग गर्न हार्दिक अपिल गर्दछु।
होला नि त।
हिरण दाइ, दाइ उतापट्टि जानु, तपाईँको आएन कि?
फोटो कता होलसेलै छ हजुर।
आज दुईटा जाली गए होइन मन्दिरमा गए।
मल हाल्नु त्यसपछि
अब
ल
उहाँलाई आज साइन गराउनु पर्छ है घरवालालाई।
सल्लाहकारहरू सबलाई दिने है एक घन्टा।
होइन र? सल्लाहकारलाई सबलाई दिन्छु मैले पहिला एक कुन्टा रोक्न, उपाध्यक्षले पनि एउटा रोक्नु। मैले एउटा यहाँ रोक्छु संयोजकले, अरू सल्लाहकार।
हात त सर्किन्न।
भयो भयो भयो, धेरै होइन।
G25 club कस्तो क्लब हो र यसले गरेका कार्यहरू के के हुन् बताइदिनुहोस् न हाम्रो G25 क्लबका अध्यक्ष रमेश कुमार जोशीज्यू।
G25 club एउटा विशुद्ध सामाजिक संस्था हो। यो विशुद्ध राजनीतिक संस्था हो। यस संस्थाले हिजो पनि समाजप्रति उत्तरदायित्व हुने काम गर्दै आएको छ। हिजो योभन्दा पहिला यस संस्थाले आफ्नो स्थापनाको बाल्यकाल अवस्थामा एक वर्षमा यस संस्थाले अपाङ्ग आश्रममा कोठाहरू निर्माण गरिदिएको थियो। वृद्ध आश्रममा खाद्यान्न वितरण कार्यक्रम, मृगौला पीडितलाई नगद प्रदान, महिला दिदीबहिनीहरूको लागि विशेष कार्यक्रम, चरम बाढी पीडितको लागि राहत सङ्कलन कार्यक्रमहरू गर्दै आएको छ। र आज बदलिँदो वातावरण प्रदूषणलाई के हदसम्म पनि रोक्न सकिन्छ कि भनेर आज यस G25 क्लबले बुटवल देवीनगरमा एउटा वृक्षारोपण कार्यक्रम गरेको छ।
अनि यो G25 club स्थापना गर्दाखेरि के कस्ता बाधा अडचनहरू आए कि आएनन् कि यसबारेमा बताइदिनुहोस् न।
हामी विभिन्न यस संस्थामा विभिन्न व्यवसाय गर्दै आएका साथीहरू छौँ। कोही धेरै व्यवसाय, कोही ग्यास व्यवसायी हुन्छ, कोही चाहिँ इलेक्ट्रिक पसल व्यवसायी हुन्छ, कोही चाहिँ जग्गा व्यवसायी साथीहरू हुन्छ। धेरै व्यवसायहरू मिलेर बनेको यस संस्थामा विभिन्न बाधा अडचनहरू नआएका होइनन्। हामी सम्पूर्ण व्यवसाय एकजुट हुनुपर्छ हिसाबले हामी 25जनाले सुरुमा हामीले स्थापना गरेको यो संस्था 25जना हुनाले गर्दा यस संस्थामा G25 रहन गएको र अहिले हालमा साथीहरू उत्सुकता हामी पनि सदस्य बन्छु भनेर अहिले हामी यसमा 68जना सदस्यहरू छौँ अहिले यसमा।
अनि G25 क्लबको भिजन के हो, यसको लक्ष्य के हो?
यस क्लबको मेन प्रमुख भिजन भनेको सामाजिक सेवा हो। हामी समाजमा भएका हरेक गतिविधिहरूलाई नकारात्मक भावनालाई अन्त्य गर्दै समाजमा एउटा समाजलाई एकदम राम्रो समाजको निर्माण गर्ने हामी लक्ष्य लिएर बोकेका एउटा विशुद्ध सामाजिक संस्था हो हामी।
हस्, धन्यवाद।
धन्यवाद।
त हाम्रो अगाडि G25 क्लबका निवर्तमान अध्यक्ष प्रेम पाण्डेजी हुनुहुन्छ। ल, हजुरले G25 क्लबको बारेमा के उसको परिचय दिनुहोस् न।
हामी धेरै 14 अञ्चल 75 जिल्लाबाट छरिएर रूपन्देहीको पनि विशेष गरेर देवीनगर र कालीनगर नगर वरिपरि रहेका हामी 25जना युवाहरू जो बाबुआमादेखि टाढा तर यहाँ आएर पनि नयाँ इष्टमित्रहरू साथीभाइहरू नचिनेका युवाहरूको एउटा व्यावसायिक युवाहरूको एउटा भेलाले एउटा जमघटले हामी एक हुनपर्छ भन्ने हिसाबले एउटा संस्था स्थापना गर्ने मनसाय स्वरूप हामीले एउटा G25 club स्थापना गऱ्यौँ र यो 4 वर्षपछि अहिले हामी विधिवत रूपमा यसलाई दर्ता गरेर अगाडि बढाइरहेका छौँ र हामी धेरै धेरै जसो पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा का ठाउँबाट बसाइसराई, कोही स्थायी रूपमा कोही अस्थायी रूपमा बसाइसराई गरेर यो रूपन्देहीको देवीनगर वरिपरि रहेका युवाहरूलाई भोलि कुनै पनि समस्या पर्दाखेरिमा सबैले दाजुभाइ बराबर साथ दिने उद्देश्यका साथ र यहाँको सामाजिक सम्पूर्ण गतिविधिहरूमा जस्तै यहाँका दुखी गरिबहरूलाई, बाढी पहिरोमा पीडितहरूलाई अनि अब यो हरियाली गराउने बेलामा अब वृक्षारोपण गरेर होस् या जुनसुकै कुराबाट पनि यो ठाउँलाई एउटा राम्रो बनाउनको लागि हामी सङ्गठित भएका हौँ। विशुद्ध रूपमा सामाजिक भावनाले ओतप्रोत भएका युवाहरू छौँ। आफ्नो आफ्नो व्यवसाय एकातिर छ भने यो सङ्गठन मार्फत सामाजिक क्रियाकलापहरू अगाडि बढाउनुपर्छ र समाज सेवा गर्नुपर्छ भन्ने उद्देश्यले गठन भएको यो G25 club हो र यो क्लबको दोस्रो उपाध्यक्ष, सरी दोस्रो अध्यक्षको रूपमा मैले पनि एक वर्ष कार्यकाल सम्पन्न गरेको हो। यही उद्देश्यका साथ सबै यो बुटवल उपमहानगरपालिकामा रहेका दुखी गरिबहरूको सेवा तथा सामाजिक काम गर्ने उद्देश्यका साथ स्थापना भएको यो G25 club हो भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद।